अब हामीले लिगको लागि भनेर जुन प्रकारले ट्रेनिङ सुरु गरिरहेछौँ त्यो अनुसारले भन्नुपर्दा निकै नै राम्रो भइरहेछ। अब यो बीबाट एमा आएको भनेपछि एउटा नयाँ टिम नै हो है। नयाँ टिमले चाहिँ त्यो लेभलमा फाइट गर्नको लागि चाहिँ हामीले कुन लेभलको तयार गर्ने प्लान गरेका थियौँ त्यो लेभलकै अहिलेसम्म हामीले झन्डै झन्डै 3.5 महिना भयो, त्यो अनुसारको हाम्रो ट्रेनिङ जहाँसम्म लाग्छ भोलि कस्तो भएको छ भन्ने त पर्फर्मले बताउँछ होइन। अहिलेसम्मको चाहिँ सबै कुरा हेर्दाखेरि एकदम सेटिस्फाई नै छु म चाहिँ। अब यस्तो छ, अब नेपालमा चाहिँ खासै क्लबहरू भनेको नाम मात्रै हो होइन। हाम्रो प्रत्येक चोटिको लिगमा चाहिँ प्रत्येक क्लबसँग प्रायः जस्तो नयाँ टिम हुन्छ होइन। अनि त्यसले गर्दाखेरि अब मैले चाहिँ कस्तो सोध्छु भने एउटा सातदोबाटोसँग नाम चाहिँ भर्खर बीबाट एमा आएको भने ए डिभिजनमा पहिलोचोटि नाम हो, तर अरू कुनै पनि कुरामा चाहिँ जस्तो धेरै वर्ष चर्चित नाम भइरहेको क्लबभन्दा यो क्लबको पर्फर्मेन्स र अरू कति कुराहरू चाहिँ कम हुन्छ जस्तो मलाई लाग्दैन होइन। अनि अब मेरो आफ्नै व्यक्तिगत कुरा गर्ने हो भने पनि नेपाली फुटबलमा एक प्रकारको ट्र्याकमा हिँडिरहेको होइन, मलाई अलिकति ट्र्याक चेन्ज, अलिकति च्यालेन्ज एक्सेप्ट पनि हुन्छ। अब नयाँ क्लबमा आएर नयाँ तरिकाले नयाँ टिम बनाउँदाखेरि होइन, बनाएर चाहिँ त्यसलाई एउटा राम्रो पर्फर्म दिन सक्यो भने चाहिँ आफूलाई पनि एउटा अलिक सेल्फ सेटिस्फ्याक्सन हुन्छ भन्ने हिसाबले चाहिँ म सातदोबाटो जोइन गरेर चाहिँ अब हाम्रो कोचिङ टिमले पनि, खेलाडीले पनि, जस्तो अफिसियलहरू क्लबको तर्फबाट सबैले नै निकै नै मेहनत गरेको छौँ। अब मेहनत अनुसारको प्रतिफलको चाहिँ हामी प्रतीक्षामा छौँ। खेलाडीहरू चाहिँ कस्तो भने जस्तो अब बीबाट एमा आयो, बीबाट एमा आएपछि जो बीमा मात्रै यिनीहरू खेलेको खेलाडीहरूले पनि ए डिभिजनमा छ, त्योबाट चाहिँ मात्रै पनि त हामीले धेरै ठुलो आस्था गर्न सक्दैनौँ। त्यो प्रकारले अब हामीले धेरै खेलाडीहरूलाई चाहिँ अब क्लबमा भित्राउने प्रयासहरू पनि गऱ्यौँ। त्यसमा चाहिँ धेरै जस्तो प्लेयरहरूले चाहिँ अब नयाँ क्लब भनेर विश्वास पनि अब ए डिभिजनमा अहिलेसम्म छैन भनेपछि त्यति विश्वास खेलाडीहरूले विश्वास पनि नगर्ने जस्तो अवस्था देखिएपछि एक प्रकारको एभरेज प्लेयरहरूलाई ल्याएर चाहिँ हामीले टिम बनाउन मेहनत गरिरहेको छौँ। त्यसमा दुई चारजना सिनियर अलिकति म्याच्योर प्लेयरहरू पनि छ, अनि बी डिभिजनकै पाँच सातजना पहिला खेलिरहेको अलिकति राम्रो गर्न सक्ने भाइहरू पनि छ। फरेनरहरू पनि नेपालमा अलिकति जमिसकेकोहरू होइन, नेपालमा 6-7 वर्षदेखि खेलिरहेको जमिसकेको अलि एक्सपिरियन्सहरूलाई राखेर चाहिँ हामीले कोसिस गरिरहेछौँ। नेपालमा 14वटा क्लबहरूले चाहिँ यो ए डिभिजन लिग खेलिरहन्छ। त्यसमा अब भर्खर सुरु हुँदैछ, सबैको नै अहिले जसलाई यो क्वेसन गऱ्यो भने सबैले नै आफूलाई माथिल्लो टार्गेटमा राख्नु त्यो स्वाभाविक पनि, हामीले पनि त्यो राखिरहेकै छौँ होइन। तर हामी चाहिँ टार्गेट कसरी बनाएको छ भने हामी चाहिँ जस्तो 13 राउन्डसम्म गेम हुन्छ नि, हामी प्रत्येक राउन्डलाई चाहिँ एक खुड्किलाको हिसाबले सोचेर चाहिँ प्रत्येक राउन्डमा एक खुड्किला चढ्ने चाहिँ हाम्रो प्लान छ होइन। अब त्यसमा हामी कतिसम्म सक्सेस हुन्छौँ होइन, भोलि अब त्यो त रिजल्टले बताउँछ, तर हाम्रो चाहिँ कोसिस चाहिँ त्यो नै रहन्छ।
ट्रेनिङ चाहिँ राम्रो भइरहेछ। हाम्रो विगत 3 महिनादेखि ट्रेनिङ भइरहेको छ। अब हामीसँग अहिले नेपालकै one of the best coach हुनुहुन्छ होइन, मेघराज सर हुनुहुन्छ। त्यो भएर उहाँले चाहिँ आफ्नो प्लान अनुसार ट्रेनिङ राम्रै गराइराख्नु भएको छ अनि प्रिपरेसन राम्रै भइरहेछ।
जुन अब तपाईँ पहिला अब ठुलो क्लबमा खेल्नुभएको थियो होइन, अहिले आएर भर्खर पहिलोपल्ट ए डिभिजन खेल्न गइरहेको सातदोबाटो युथ क्लबमा जोइन हुनुभएको छ र थुप्रै खेलाडीहरू पनि नयाँ छ यो ए डिभिजन क्लबको लागि होइन, यङहरू छन्।
हजुर,
एक्सपिरियन्स कस्तो भइरहेको छ अहिले यो ट्रेनिङमा?
मलाई चाहिँ एकदमै राम्रो एक्सपिरियन्स भइरहेको छ होइन अहिले, किनभने अब उनीहरूबाट पनि धेरै कुरा राम्रो कुराहरू, पोजिटिभ कुराहरू देखिरहेको छु होइन। जस अब उनीहरूको मेहनत पनि धेरै नै छ होइन। अब लगभग अब मेहनत त अब टिमदेखि लिएर म्यानेजमेन्टदेखि लिएर होइन, हाम्रो टेक्निकल डिपार्टमेन्टदेखि सबैको मेहनत राम्रो भइरहेको छ है। अब राम्रो नतिजाको अपेक्षा गरिरहेको छु।
अनि टार्गेट चाहिँ के छ लिगको लागि चाहिँ?
टार्गेट चाहिँ अब मैले भन्दा नि अब हाम्रो सरले अब एउटा सरले टिमले होइन, अब हाम्रो क्लबले राखेको छ, त्यही अनुरूप नै प्लान गरिरहेको छ। सबै राम्रो भइरहेछ होइन, हामी एउटा राम्रो सेपमा आइरहेको छौँ होइन, किनभने अब हामीसँग अब रिसेन्टली अब अन्डर 23 को दुईजना नेसनल प्लेयरहरू छ होइन, अब त्यही भएर टिम चाहिँ ओभरअल राम्रै भइरहेको छ, कम्बिनेसन राम्रै भइरहेको छ, एउटा राम्रो सेपमा आइरहेको छ। अब होपफुल्ली राम्रो हुन्छ नतिजा चाहिँ।
के गर्ने भए के गरेन सबै गरे
किपर आउँछ, अगाडि आउँछ, बल लिन्छ, पास त्यसले मिस पास गरिदिन्छ त्यो बल। त्यसको लागि के गर्नु पर्यो? तैँले यहाँबाट बल आउँछ, अहिले राम्रो
गर्नु पर्यो, नेपालमा गर्दै पर्दैन।
यो तर त्यो मिस्टेक बल।
कहाँ त्यहाँ माथि बसेको कम मजा आउँछ।
रोशन दाइले केही भनेन।
आइजाउँ त के अप्सन जाने हामी आउनु पऱ्यो, के पास
टिसर्टको लागि
अब म भन्छु नि त्यसलाई, त्यसले मलाई आइज भन्छ नि होइन, जान
मैले जाने नि, मै काम गराइहाल्छु।
म दौडियो भने आफ्नो लङ्गडो
दौडाइहाल्छु नि। अब
आफू लङ्गडो छु, कहाँ त्यो नगरेको नहुने। अघि बिहान फेरि फोटोको चारवटा मिस गरेँ, कतिको बिचराले ब्याडमिन्टन खेल्दा थियो। हस्पिटल यस्तो भयो भन्छ। भर्खरलाई फोन गरेको, दाइ त्यो त मलाई जानकारी थिएन, एकअर्काको किन हो र भन्छ है। किशोर दाइलाई फोन गरेँ, किशोर दाइलाई फोन काटेर ल्याउँछ, मेसेज पठाउँछु, मेसेज आउँदैन। कस्तो तनाव। बाहिर बस्ने हामीलाई फिल त हुनु।
बाहिर।
होइन, हामी पदाधिकारीहरू अफिसमा बस्नेहरूले पुरा त्यो सिग्नल पास गरेर बस्छ। एउटा मान्छे माथि उठेको छ।
You don't need training not to come. You are fine. Finish any matches start. Already.
Right?
Which one?
Physio.
He do himself. Why I do?
No, you have to go there also.
How? He's fish. That is why I can't come training today. Or he come. He feel.
तपाईँ बस्छ भने अलिक अब यो नयाँ नयाँ घरमै बुझेर धेरै मान्छे होइन अनि
I am 200
You have to check by machine, right?
No, machine. I don't need machine. Why machine? Okay, I will go tomorrow.
Not tomorrow, today, after training.
After training, night. You don't know my head.
If you have to take that, you are not fit, right?